रास्रपा सरकार हो नि, कहाँ जेन्जीको सरकार भनेर जेन्जीको अब हामी पनि न्याय नपाएको केही पुरानो भयौँ। अहिले त हामीले धेरैले बिर्सिसक्यो कि गल्ती नभइकन फेरि हावा नआइकन पात हल्लिँदैन। यो कुरा केही न केही त भएको छ। त्यही आफूले बोल्ने ठाउँमा गएपछि अर्कालाई मर्ने तालले सोध्ने, अनि आफूलाई पर्दा चाहिँ आफू लुसु लुसु भएन त मिल्दैन होला नि त।
भएन।
तर प्रधानमन्त्री भएपछि उहाँको बोली सुन्न, उहाँलाई देख्न भेट्न चाहिँ एकदमै त्यो भगवान् साक्षात् महादेव पशुपतिबाट खडा हुन सक्छन्, उहाँलाई त्यो गाह्रो छ भन्ने चाहिँ मैले भनेको थिएँ कि। त अहिलेको सरकार बालेन्द्र शाह त भेट्न सक्दैन है। अब शहीद परिवारले कतिचोटि चाहिँ अब भेट्नको लागि कुराहरू राखिरहनु भएको छ। घाइते साथीहरूले कतिचोटि एकचोटि प्रधानमन्त्रीज्यूसँग चाहिँ संवाद गर्नुपर्छ विविध कुराहरूमा हामीले नपाएको न्यायहरूको बारेमा होइन। अब न्याय पाउने आशले चाहिँ भेट्नुपर्छ भनेर उहाँहरूले गर्दै गर्दाखेरि पनि त भेट्न पाउनु भएको छैन नि त। उहाँलाई सन्देश त यहाँबाट दिनुपर्ने होला नि त। सरकार यो कुरामा तपाईँले राम्रो भइरहेको छ, यो कुरामा नराम्रो भएको छ, जनताहरू यहाँनिर यसरी माइती घरमा आएर यो तरिकाले बसिरहेका छन्। अब हामी पनि न्याय नपाएको केही पुरानो भयौँ। अहिले त हामीले धेरैले बिर्सिसक्यो कि ए यिनीहरू कति कराउँछ, कति उभिन्छ, कति बौलाउँछ भन्छन् कि। हामी त पीडित छौँ नि त। शरीरमा घाउ जसलाई घाउ हुन्छ त्यो बढी चिच्याउँछ क्या। त्यत्तिकै त हामी त्योभन्दा अगाडि चिच्याउँदै हिँड्दै गर्ने खालको मान्छे होइन नि त। भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर गोली हानेर ढालिदिने, देशको लागि आवाज उठाउँदाखेरि ढाल मारिदिने, अनि त्यो शहीद परिवार, त्यो घाइते परिवार अथवा देशको अन्य कुरामा पनि न्याय नपाएर आएपछि उहाँहरूले कराउँदाखेरि चाहिँ समर्थनहरूले जुन व्यवहार देखाइरहनु भएको छ नि त्यो चाहिँ अब सुधार्नु पर्यो। सबै रास्रपा सरकार हो नि, कहाँ जेन्जीको सरकार भनेर जेन्जीको भने जेन्जी भने एउटा उमेर समूह हो नि त।
अब एउटा अब अपनत्व लियो नि त रासोपाले।
त्यो उहाँले लिनुभएको छ त्यो कुरा हो। तर त्यो भन्दैमा फेरि सरकारकै समर्थन गरेर बस्ने भन्दा पनि सरकारले गरेको राम्रो कामलाई त राम्रो भन्नु नि पर्छ, नराम्रो कामहरूलाई त फेरि यो भएन है भनेर नि त्यो एउटा मिडिया मार्फत पनि अब सरकार त अहिलेको सरकार बालेन्द्र शाह त भेट्न सक्दैन है। अब शहीद परिवारले कतिचोटि चाहिँ अब भेट्नको लागि कुराहरू राखिरहनु भएको छ। घाइते साथीहरूले कतिचोटि एकचोटि प्रधानमन्त्रीज्यूसँग चाहिँ संवाद गर्नुपर्छ विविध कुराहरूमा हामीले नपाएको न्यायहरूको बारेमा होइन। अब न्याय पाउने आशले चाहिँ भेट्नुपर्छ भनेर उहाँहरूले गर्दै गर्दाखेरि पनि त भेट्न पाउनु भएको छैन नि त। उहाँलाई सन्देश त यहाँबाट दिनुपर्ने होला नि त। सरकार यो कुरामा तपाईँले राम्रो भइरहेको छ, यो कुरामा नराम्रो भएको छ, जनताहरू यहाँनिर यसरी माइती घरमा आएर यो तरिकाले बसिरहेका छन्। अब हामी पनि न्याय नपाएको केही पुरानो भयौँ। अहिले त हामीले धेरैले बिर्सिसक्यो कि ए यिनीहरू कति कराउँछ, कति उभिन्छ, कति बौलाउँछ भन्छन् कि। हामी त पीडित छौँ नि त। शरीरमा घाउ जसलाई घाउ हुन्छ त्यो बढी चिच्याउँछ क्या। त्यत्तिकै त हामी त्योभन्दा अगाडि चिच्याउँदै हिँड्दै गर्ने खालको मान्छे होइन नि त। भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर गोली हानेर ढालिदिने, देशको लागि आवाज उठाउँदाखेरि ढाल मारिदिने, अनि त्यो शहीद परिवार, त्यो घाइते परिवार अथवा देशको अन्य कुरामा पनि न्याय नपाएर आएपछि उहाँहरूले कराउँदाखेरि चाहिँ समर्थनहरूले जुन व्यवहार देखाइरहनु भएको छ नि त्यो चाहिँ अब सुधार्नु पर्यो सबै कुराहरूलाई विचार रूपमा।
अब एउटा रासोपाको सांसदको विषय मैले थोरै निकालेँ। एकजना कार्की हुनुहुन्छ प्रतिनिधि सभा सांसद, उहाँको चाहिँ एउटा नाइजेरियन केटीसँगको अवैध सम्बन्ध भन्ने कुरा आएको छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
अब जान्नेलाई छान्ने भनेर सुनेको थियौँ, नारा थियो एउटा होइन। सबै कुरामा अब्बल हुनुहुँदो रहेछ क्या। राम्रो आवाज उठाउने पनि अब्बल हुनुहुन्छ, राम्रो कुरा गर्ने पनि अब्बलै हुनुहुन्छ साँच्चीकै होइन। अब विभिन्न काण्ड निकाल्नु पनि अब्बलै हुनुहुन्छ है उहाँहरू। अब जान्नेलाई छान्ने भने यही नै रहेछ। उहाँहरूलाई पनि अब त्यो पीडितले नै चाहिँ साँच्चीकै पीडितले कतै अन्यायमा परेर चाहिँ उहाँहरू त्यस्तो उहाँले अन्याय हुने काम गर्नुभएको रहेछ भने त उहाँलाई त कारवाही हुनुपर्छ, हुनैपर्छ। त्यो उहाँ रास्रपाको सांसद भनेर चाहिँ अथवा उहाँको के हुन्छ, उहाँको समर्थन खनिन्छन्, काट्न आउँछन्, टोक्न आउँछन्, ठोक्न आउँछन् भन्दैमा चुप लागेर बस्न चाहिँ सकिँदैन। अब काण्ड पनि अब तपाईँको 5 दिन गरेर एउटा काण्ड आउन थाल्यो, 10 दिन गरेर एउटा काण्ड आउन थाल्यो, कति काण्ड आएको, काण्ड कति काण्ड बरु एकैचोटि ल्याइदिनुहोस् न, तपाईँहरू आफै बरु भनिदिनुहोस् कि मैले कहाँ कहाँ के के गरेको छु, मैले जिन्दगीमा यो यो ठाउँमा गरेको छु भनिदिनुहोस्, एकैचोटिमा काण्ड सकिन्छ। त्यसपछि अरू काण्ड नगर्नुहोस्, सबभन्दा सजिलो उपाय यो हो।
अब रासोपाले के गर्नुपर्छ, कार्कीजीलाई के गर्नुपर्छ? उहाँलाई राइट टु रिकल अन्तर्गत चाहिँ फिर्ता बोलाउने, उहाँलाई कारवाही गर्ने, अब सभामुखले उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ होला, प्रक्रिया के गर्नुपर्छ होला उहाँलाई भन्नुहोस् त।
अब यो सर्वप्रथम के हो यो वास्तविक घटना होइन, यो म्यासेजहरू सबै जनआस्थाबाट लिक भएको रहेछ। अब यो कुरा तथ्य सत्य के छ, अब मिडिया ट्रायल हो यथावा के हो यो कुरा होइन, नभइकन फेरि गल्ती नभइकन फेरि हावा नआइकन पात हल्लिँदैन यो कुरा, केही न केही त भएको छ। अब अस्ति पनि सभामुखले के कृष्णबहादुर कार्की, कृष्णबहादुर कार्की भन्दै हुनुहुन्थ्यो, नाम पनि कृष्णै रहेछ फेरि उहाँको होइन, उहाँले केही न केही कृष्णपना त देखाउनु भयो कि भन्ने त त्यो त नेपाली जनताको सुरुै छ। अब त्यो उहाँले नै आएर मिडिया मार्फत आएर वास्तविक के भएको कुरा हो कि त्यो भन्नु पऱ्यो के भने त्यो काण्ड नेपाली जनताले भनेको भनेको गर्छन्, उहाँलाई लाज फसाएर हिँडे हिँडै गर्नु पऱ्यो कि। अब उहाँले गलत गर्नु भएको रहेछ भने त अर्काको जिन्दगी अस्तित्व सकाउन खोज्नु भएको रहेछ भने त त्यसमा त उहाँले त अब right to reject, right to recall हुनु पऱ्यो नि।
रासोपाका नेताहरू नबोल्नुको कारण चाहिँ के हो?
हजुर।
केही बोल्नु भएको छैन नि, यो विषयमा प्रतिक्रिया दिनुभएको छैन रासोपाले।
होइन।
विशेष गरी आधिकारिक रूपमा सभापतिले दिनु पर्यो नि यो विषयमा।
त्यो त यस्तो हो नि त, अर्कालाई अर्काको पालामा जसरी कराउनलाई सजिलो हुन्छ नि, आफूलाई पर्दाखेरि त्यो कराउन त्यति गाह्रो हुन्छ क्या, आफूलाई चोख्याउनलाई त्यति गाह्रो हुन्छ। पहिला अब उहाँहरूले नै अब अस्ति नै चाहिँ अब प्रधानमन्त्रीले आएर संसदमा आएर केही बोलेनन्, एन्सर दिएनन् भन्दै हिँडिरहनु भएको थियो। आज हाम्रै प्रधानमन्त्री सम्माननीय बालेन शाहज्यूले आज अब हर्क साम्पाङ त्यो सानो पार्टीले आएर चाहिँ लौ न प्रधानमन्त्रीको थुतुनो हेर्नु पऱ्यो एकचोटि। उहाँको र हाम्रो पहिला लभ परेको थियो, लभै परेको थियो, I love you love you भएको थियो। अहिले ब्रेकअप भयो के हो, फोन सोन गर्नुहुन्न, कलसल छैन, बोलचाल छैन। एकचोटि लौ न आएर देखाइदिनु पऱ्यो अनुहार भन्दाखेरि चाहिँ उहाँहरू त पुरै हर्क साम्पाङप्रति पनि अलिअलि काहीँ काहीँ खनिनु भएको छ नि त। 3 सिटे 4 सिटे 5 सिटे भनेर भएको प्रतिपक्षले। अब अहिले अर्कालाई पर्दाखेरि चाहिँ अर्का आफूले आफूले बोल्ने ठाउँमा गएपछि अर्कालाई मर्ने तालले सोध्ने, अनि आफूलाई पर्दा चाहिँ आफू लुसु लुसु भएन त मिल्दैन होला नि त होइन।
भएन।
भोलिको दिनमा त अब हिजोको दिनमा अब जगदीश खरेल अब नेतालाई प्रश्न गर्न पाउनुपर्छ, गर्छ जनताहरूले भन्दै पत्रकारितामा अलिअलि मात्र मिठो कुरा गर्दैन थियो हेर्नु है। ल यति राम्रो मान्छे त जेन्जी यत्रो आन्दोलन भयो, रमेश के अरे उसलाई चाहिँ के अरे त्यो उहाँको नाम के भनेर मैले भर्खर जगदीश
जगदीश खरेल
जगदीश खरेल।
खरेल, उहाँ जतिको मान्छेलाई चाहिँ मन्त्री बनाउनुपर्छ भनेर हामीले मरिमेटेर लाग्यो। लाटा उहाँ लाटा मन्त्री भएपछि भागिदिँदो रहेछ। त्यो कुर्सी त्यस्तो हो कि यो सिस्टम त्यस्तो हो कि सत्ता त्यस्तो हो कि के हो कि यो अलमल्ल पऱ्यो कि भागेको भागै भागेको भागै भागेको भागे।
भागिदिनु भयो। सत्ताको मोह।
मैले केही समय अगाडि भनेको थिएँ कि अब प्रधानमन्त्री हाम्रो बालेन्द्र शाह ढुक्कै हो, निश्चितै हो, त्यसमा दुई तिहाई छ, दुई मत कसैले नेपाली जनताले राख्नु पर्दैन। तर प्रधानमन्त्री भएपछि उहाँको बोली सुन्न, उहाँलाई देख्न भेट्न चाहिँ एकदमै त्यो भगवान् साक्षात् महादेव पशुपतिबाट खडा हुन सक्छन्, उहाँलाई त्यो गाह्रो छ भन्ने चाहिँ मैले भनेको थिएँ कि यथावत त्यही नै भइरहेको छ। उहाँले प्रतिपक्षले उठाएको जसमा प्रश्नहरू र जनताले उठाएको हरेक प्रश्नहरूको चाहिँ सायद मलाई लाग्छ उहाँ अथवा उहाँ मार्फत, अब उहाँ मार्फत स्वर्णिम वाग्ले भन्दा नि प्रतिपक्षले सरकार मार्फतै असली प्रधानमन्त्री मार्फतै चाहिँ गर्न चाहिरहेछन् भने उहाँले गरिदिँदैमा के बिग्रिन्छ र?
जस्तो अब हिजो मात्र हर्क साम्पाङले प्ले कार्ड सहितको विरोध प्रदर्शन गरेका छन् संसदभित्रै, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब उहाँलाई अब हामीले जसरी लिए पनि उहाँलाई हामीले भने उहाँले सुन्ने पनि होइन, उहाँले मान्ने पनि होइन, उहाँ आफै जान्ने हुनुहुन्छ है, अनि उहाँ आफै जान्ने हुनुहुन्छ।
पद्धति प्रक्रियाको कुरा।
अब उहाँले गरिरहनुहुन्छ। पहिला प्रधानमन्त्री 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 भन्या भनेको छन्। मैले चाहिँ एकचोटि के भन्छु भने होइन, बालेन्द्र शाह प्रधानमन्त्रीलाई पनि के भन्छु भने एकचोटि दर्शन भएर दिइदिनुहोस् के, एकतर्फी भयो नि माया तिमीलाई सही I love you Harka भन्ने है, अनि आज मुख नदेखाउने, अनुहार नदेखाउने, फोन नउठाउने, जवाब नदिने, त्यो त ब्रेकअप हुन्छ कि। यसरी ब्रेकअप नगर्नुहोस्। ल परेको छ तपाईँहरूको राम्रो होइन, दुइटै देशको गहना हान्नु। हर्क साम्पाङ पनि एक हिसाबले गर्दाखेरि देशमा माटो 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 भन्ने, श्रम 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 भन्ने होइन, उहाँले पनि त राम्रो राम्रो कामहरू त धेरै पनि गर्नुभएको छ नि त। उहाँको नराम्रो नेगेटिभ कुरा जति खोज्दाले पनि त्यति भेटिन्छ। मान्छेमा राम्रो र नराम्रो गुण भने त बराबरै हुने हो नि। हिजो आरएन राई पनि आज सांसद हुनुहुन्थ्यो, उहाँ यहीँ कुनै मेरै साथीसँग सँगै क्लासमेट पढाएर रहेछ कि, पहिला बोल्न नसक्ने लन्ठु के लन्ठु त्यो बच्चैदेखिबाट क्रिस्चियन रहेछ कि ऊ, क्रिस्चियन क्रिस्चियन भन्ने अरूलाई विरोध, त्यो धर्ममा चाहिँ उहाँले पहिल्यैदेखिबाट विरोध गरेको गरे गरे त्यो पास्टर चर्चमा गएर पास्टरले जे पढाउँछ त्यही आएर बोल्ने टाइपको मान्छे रहेछन् कि। मेरो साथीसँग चाहिँ सँगै पढेको रहेछ, ऊ क्रिस्चियन रहेछ। ऊ आज आएर चाहिँ बरु अलिअलि घान्द्रा गुन्द्रु एलम्बर सिलम्बर भन्ने भइसक्यो, हर्क खालि बालेन बालेन भन्ने भइसक्यो। त्यही भएर चाहिँ यसमा चाहिँ प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्ने ठाउँमा उहाँहरूले निर्वाह गरिरहनु भएको छ। अब विरोधको कुरामा चाहिँ अब उहाँहरूलाई आफूलाई मन लागेको कुराहरू पर्चा सर्चा टाँसेकै देखाएको थिएँ मैले पर्चा
प्ले कार्ड सहितको विरोध गर्नुभयो संसदमा। माइतीघर मण्डलामा तपाईँहरूले गर्नुहुन्थ्यो नि प्ले कार्ड समातेर, सेम संसदमा त्यही देखियो, के हो यो?
सेम। अब त्यो एउटा के अनुभूति भयो भने हामी संसद भवनभित्र चाहिँ हामी छैनौँ रहेछौँ, तर विरोध गर्ने शैली चाहिँ हाम्रै सिक्नु भएको रहेछ, खुसी लागिरहेको।
तपाईँको फलोवर्स नै हुनुहुँदो रहेछ उहाँहरू।
उहाँ हाम्रै यहाँ मेरो त मैले त अहिलेसम्म पर्चा बोकेर खासै धेरै बसेन, यहाँ अन्य पीडितहरू चाहिँ बसिरहनु भएको छ नि, उहाँको सिक्नुहुन्छ, सायद यही बाटो जानुहुन्छ होला, त्यही भएर देख्नुहुन्छ होला यसरी। अब यहाँ कुरो तर त्यसरी पर्चा टाँसेर पनि सुनाइ चाहिँ हुँदैन है। यहाँ धेरै मान्छे आएर बसे होइन, बसिराख्ने अहिले पनि कसैको सुनाइ भएन, भर्खजीको पनि सुनाइ नहोला भन्ने डर छ।
अब अन्तिम प्रश्न गरेँ, हिजो मात्र यहाँ माइतीघर मण्डलामा पीडितहरूलाई भेट्नेको लर्को आयो।